11 वर्षअघि आजकै दिन जननिर्वाचित संविधान सभाले नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। जन्मसिद्ध श्रेष्ठताको भ्रमपूर्ण तथ्य कुनै तर्क, तथ्य र वैज्ञानिक सत्यतामा आधारित छैन। 2065 सालमा आजकै दिन नेपालमा जनताले गणतन्त्र स्थापना गरे। राजतन्त्रलाई इतिहासमा सीमित गर्ने सफलता प्राप्त गर्यो। राम्रो काम गर्न नसके गणसभाले उनीहरूलाई हटाएर नयाँ नायकको व्यवस्था गर्दथे। विद्वताको गौरवशाली परम्परा भएको प्राचीन मिथिलामा महर्षिहरूले नायकत्व गर्दथे। ठुला विद्वानहरूलाई चुनौती दिने हैसियत राख्दथे। प्राचीन शाक्य गणराज्यका शुद्धोदन यस्तै गणनायक थिए। सुख शैल, पारिवारिक माया र स्नेह सबै त्यागेर निस्केका थिए। गणतन्त्रात्मक परम्परा हाम्रो आफ्नै स्वस्थ प्रतिस्पर्धाको परम्परा थियो। दौडमा प्रतिस्पर्धा गरेर भए पनि जित हासिल गरेरै राजा हुने प्रचलन त्यसैको उदाहरण थियो। तर जालझेल षड्यन्त्रले हाम्रो प्रतिस्पर्धात्मक परम्परालाई सधैँका लागि पराजित तुल्याउन सकेन। मनाइरहेका छौँ। गणतन्त्र दिवस जनताको विजय र कुलीनतन्त्रको पराजयको